हामीले जनतालाई आह्वान गरेका छौँ, हाम्रो राष्ट्रमा विदेशी हस्तक्षेप छ, हामीमा दलाल बिचौलिया भ्रष्टाचारको चाहिँ जर्जर अवस्था छ। यी सबै प्रवृत्तिहरूलाई नङ्ग्याउँदै जनतालाई एकताबद्ध गर्दै हातमा हात मिलाउँदै साथमा साथ मिलाउँदै हामी राष्ट्र निर्माणको अभियानमा छौँ। नेपाली जनतालाई हाम्रो आह्वान त्यही छ र हामी त्यही कर्ममा छौँ। जस्तो कि तपाईँलाई सिम्पल भनौँ, म चाहिँ अब शैक्षिक अवकाशमा आएर घर बस्नुपर्ने मान्छे, यो किर्तिपुरको जङ्गलमा तपाईँ चाहिँ यो जङ्गल फाड्न होइन, यो चाहिँ 56-57 वर्षको उमेरमा होइन यहाँ युवाहरूसँग काँधमा काँध मिलाउन आइरहनु पर्दैन थियो। मलाई घरै बसेर पनि दुई चाक भात खान पुग्थ्यो। यसको मतलब मेरो राष्ट्र असुरक्षित हुन्छ, मेरो समाज असुरक्षित हुन्छ, मेरा देशका भाषाहरू असुरक्षित हुन्छन्, मेरो देशको सभ्यता असुरक्षित हुन्छ, मेरो नेपाल आमा चाहिँ म जीवित छँदै बलात्कारको पीडा सहनुपर्छ भने म नामर्द भएर बस्न हुँदैन। युवाहरूलाई जागृत गराउन युवा आवाजमा उद्वेलित भएर हामी चाहिँ अर्ध चाहिँ युवा उमेरका मान्छेहरू पनि युवा भाइ बहिनीहरूलाई साथ दिन, विवेक दिन, बुद्धि दिन, उनीहरूलाई होस्टेमा हैँसे गर्न अगाडि आउनुपर्छ भन्ने अठोटका साथ हामी यो श्रम संस्कृति पार्टी र श्रमदाताको रूपमा हामी श्रम अभियानमा सहभागी भएका छौँ।
किन होला अरे?
गयो गयो।
यो चाहिँ रुखको जरा रहेछ कि हो होइन?
वास्तवमा यही बेलामा नि मन्त्रीहरूसँग कोअर्डिनेसन गरेर यो पशुपति क्षेत्रमा त्यत्रो लास गरेर हुन्छ होइन, उनीहरूलाई लान पनि एउटा निर्णय मन्त्री स्तरीय निर्णय गरेर लगिदिने हो भने त्यहाँ पनि मान्छेले अब सस्तो उसमा पाउने हो।
हो अँ अँ
यहाँ कुहेर जानुभन्दा यहाँ कुनै भ्यालु नै छैन यसको।
हो नि। यो त के उहाँ सखुवाहरू यस्तो गरेर हुन्छ होइन उहाँ तराईतिर।
यो घटनाक्रमले उत्साहित बनायो भन्नु त मिल्दैन।
अह
यो घटनाक्रमले 3 करोड जनताको इच्छा चाहना भावनासँग बरु खेलबाल गरेको छ, जसले चाहिँ हिजो सरकार चाहिन्छ आमालाई जिम्मा दिनुपर्छ भन्ने र आज फेरि सरकार भएन भनेर चाहिँ सडकतिर आन्दोलन गरिराखेको देखिन्छ होइन।
अह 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 अह
यद्यपि त्यो त्यतातिर नजाउँ, त्यो एउटा दुःखको क्षण थियो, त्यहाँबाट हामी उठ्नुपर्छ भन्ने हाम्रो अर्को पाटो छ।
अह अह हजुर।
र अझ त्यो घटना घटिसकेपछि पनि हामीले धेरैवटा प्रहरी चौकीहरू, सरकारी कार्यालयहरू श्रमदानको माध्यमबाट बनाइराखेका छौँ।
अह
र हजुर त्यसपछिको यो ठुलो श्रमदान चाहिँ हामीले किर्तिपुरबाट हाम्रो शिक्षा मन्त्री महावीर पुनज्यूसँग सम्मेलन गरेर र यहाँका स्थानीयहरू हाम्रो राजमान दाजुहरूसँग सम्मेलन गरेर हाम्रो यहाँ टियुका प्रशासनहरूसँग हामीले सम्मेलन गरेर आज काम सुरु गरेका हौँ।
अह अह
र यहाँको जुन उत्साहित देखिराख्नु भएको छ यो चाहिँ शब्दमा बयान गरेर सकिन्न।
अह
व्यक्तिगत रूपमा जानुभन्दा पनि म हर्प साङपाङजीको जुन अहिले यो काम गर्नुपर्छ, श्रम गर्नुपर्छ भन्ने जुन खालको मोमेन्ट चलाउनु भएको छ र प्रत्येक ठाउँमा भएका जुन जनशक्तिहरू छन् त्यो जनशक्ति परिचालन गरेर आफैले श्रमदान गरेर आफ्नो क्षेत्र बनाउनुपर्छ भन्ने जुन मोटिभेसन छ त्योप्रति म चाहिँ अलि उहाँप्रति नै सकारात्मक छु।
हजुर हजुर
यो भावनाप्रति जुन सबैलाई यो मोटिभेसन गर्नुभएको छ त्यो मोटिभेसन गर्ने जुन खालको सोच छ त्यसप्रति हामीले उहाँलाई चाहिँ स्वागतै गर्नुपर्छ।
हजुर हजुर
गद्दारहरूले बुवासाको जस्तो प्रवृत्ति बोकेकाहरूले कुन बेला कत्लेआम गर्छन्, कुन बेला टोक्छन्, त्यो गौण कुरा हो।
अह
सके त्यसको जमेर एउटा वीर गोर्खालीको सन्तान हुनुको नाताले प्रतिपाद गरिन्छ, सकिएन कायरहरूले षड्यन्त्र गर्छन्।
अह अह
त्यसकारण कायरहरूका विरुद्ध नेपाली जनता लड्नेछन्, हाम्रो विश्वास त्यही हो। त्यसकारण जन्मेपछि मान्छेको मृत्यु सत्य भनेको मृत्यु मात्रै हो।
अह अह
जो मान्छेले बुझ्छ जन्मेपछि एकचोटि मर्नुपर्छ। त्यसकारण सत्कर्मका लागि मर्ने कि कुकर्मका लागि बाँच्ने हो।
अह
त्यसकारण फरक मृत्यु पनि ओझिलो हुन्छ। जस्तो चाहिँ हाम्रा गङ्गालाल दशरथ भक्त होइन, धर्मभक्त माथेमाहरूले मृत्यु नजिकै देखेर उहाँहरू जानुभयो। उहाँहरूको मृत्युले आज हामीलाई बिउजाइरहेको छ होइन, हामीलाई स्वतन्त्रता प्रदान गरेको छ, प्रजातन्त्र प्रदान गरेको छ। त्यस्तै हाम्रो मृत्युले यो राष्ट्रको स्वाभिमानलाई उठाउने एउटा योगदान गर्नेछ।
त्यसकारण मृत्युसँग हामीलाई प्रवाह छैन।
यो यहाँ अहिले हामी तपाईँ र म यसरी छलफल गर्न थाल्यौँ भने हामीलाई सराम थाहा छैन।
हामी अहिले सामान्य एउटा प्रचार मार्फत तपाईहरूले नै सङ्ख्याको उपस्थिति देख्नु भएको छ।
आहा अह अह
हामी 350 प्लस यो किर्तिपुरको जङ्गल सरसफाइमा जहाँ यहाँ भोलि पार्क बन्छ भन्ने शिक्षा मन्त्रीज्यू महावीर पुनको कुरा छ र त्यसमा चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको योगदानका लागि आज यहाँ हामी उपस्थित छौँ।
अह अह
अब तपाईँले थप सोध्न खोज्नु भएको कुरा के हो भने राजनीतिक सन्दर्भमा हाम्रो मूल अभियान यो हो र यसले समाजका सबै अवयवहरूलाई आत्मागत रूपमा, भावनात्मक रूपमा यो राष्ट्रिय एकताको भावना जागृत गर्ने र हामी राजनीतिक रूपमा राष्ट्रिय स्वतन्त्रता र नेपाल राष्ट्रको सार्वभौमिकताको रक्षा गर्ने दिशामा चाहिँ हामी केन्द्रित छौँ। हामीले त्यो भावना, त्यो अभियान, त्यो विचार चाहिँ प्रक्षेपण गरेका छौँ। त्यो विचार अनुसार हामी कार्यान्वयनमा जाँदैछौँ र हामीमाथि र हाम्रो नेपाल राष्ट्रमाथि विदेशी दलालका अवैध छौडाहरूले जुन ढङ्गको आक्रमण गर्छन् हैन, नेपाल आमालाई बलात्कारै भनौँ त्यो दिशामा जान्छन् र हामीलाई त्यो महसुस नगराउन् कि हाम्रो राष्ट्रिय स्वतन्त्रतामा खलल परिसक्यो, हाम्रो सार्वभौमिकतामा चरम हस्तक्षेप भयो भने आज जङ्गल फाँड्दै हिँडेका सारा युवा युवतीहरू, बाल वृद्धहरू सबै एउटा राष्ट्रिय मुक्ति आन्दोलनको सेनामा रूपान्तरित हुनेछन् र आज राष्ट्रको माटो हैन, राष्ट्रिय चाहिँ एउटा निर्माण, राष्ट्रलाई चाहिँ अगाडि उठाउने एउटा श्रम संस्कृति अभियानमा शान्तिपूर्वक शैवाल समुद्र चाहिँ अभियानमा उत्रेका सारा नौजवानहरू भोलि राष्ट्रिय मुक्ति आन्दोलनका भीषण चाहिँ एउटा चाहिँ आँधीबेरीसँग टक्राउने हैन, बिजुली जस्तै चम्किने योद्धाहरूमा परिणत हुने थिति दलालहरूले, साम्राज्यवादका ऐजेरूहरूले त्यो यात्रामा नेपाली जनताको उद्वेलनयुक्त भावनालाई भड्काउने प्रयत्न नगरून्।
यो काठहरू होइन, अब जस्तो ठ्याक्कै टिम्बर कर्पोरेसन वन विभागको होला नि त होइन?
यो अब वन विभागले
वन विभागले गर्छ होइन?
पहिला यसलाई चाहिँ कोर्नरी गार्डन भन्थ्यो। यो पहिला बनाएको चाहिँ यो धेरै वर्ष पहिले बनाएको हो।
अँ अँ अँ
त्यसबेला अब त्यसबेला बनाएर यो 46 सालपछिको एक किसिमको प्रशासक आएपछि यसलाई चाहिँ अलिकति उहाँहरूले ध्यान दिन सकेन। यो ध्यान नदिएपछि लठालिङ्ग एक किसिमले यसलाई चाहिँ उहाँहरूले जुन किसिमले पहिला बनाएको थियो, जुन किसिमले एउटा यसलाई संरचनागत बनाएको थियो, त्यो अनुसार पछि चाहिँ यसमा ध्यान नदिएपछि यो चाहिँ एउटा चाहिँ अब डिस्ट्रोय नै, नाशै भयो भने पनि हुन्छ यो गार्डन।
यहाँ पहिले के गार्डनै थियो?
तर यो गार्डन, यो होल यति राम्रो गार्डन थियो कि यो टियु भनेको पहिला गार्डन नै गार्डन हजुर।
अँ
यो होल ठाउँ नै जहाँ चाहिँ अब उहाँहरूको प्रशासन बस्ने ठाउँ अथवा उहाँहरूको चाहिँ त्यो कक्षा कोठाहरू त्यहाँ भएको ठाउँहरूमा चाहिँ यस्तो किसिमको गार्डन थियो।
अँ
अब त्यो नक्सा मसँग थोरै थोरै छन् त छ, त्यो पनि छ। अब पछि पहिला यो सफा गरौँ, त्यसपछि हामी यहाँ टियु प्रशासन मन्त्रीज्यू सबै बसेर अब यसलाई चाहिँ कुन किसिमले गर्दाखेरि एउटा चाहिँ निरन्तरता दिन सकिन्छ।
यो चुनाव चिन्ह हो, यो चाहिँ चुनाव चिन्ह होइन?
माटोहरू चुनाव चिन्ह माटो।
कस्तो राम्रो माटो है। जय श्रम संस्कृति।
हजुर, के ए
मेरो ठिक छ, त्यो होस् न।
राष्ट्र मिडिया त आउँदैन, के आउँछ? चुनाव चिन्ह भत्काउनु भयो त, चुनाव चिन्ह त भत्काउनु भयो त।
हजुर होइन होइन, यो चुनाव चिन्ह बनाएको भत्काएको होइन कि तपाईँको यो चाहिँ तपाईँको के छ, पुरानो पार्टी चाहिँ भत्काएको मैले होइन, तर अब आलो बनाउँदैछु नि त मैले।
ए ल,
हेर्नुहोस् ल हेर्नुहोस्, माटो बेच्ने र देश पनि बेच्छ है। हामी चाहिँ माटोलाई चाहिँ चुनाव चिन्ह बनाउँछौँ। ल हेर्नुहोस् यहाँ हामीले यहाँ हेर्नुहोस्, जराइबाट उखाल्दैछौँ हामीले यहाँ भ्रष्टाचारीहरूको। ल यो झारहरू हामीले कति सफा भयो अघि हेर्नु, अघि कस्तो झाडी, अहिले कति सफा भयो। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यो हो नि त,
हो हो।
अहिले सिनिक्कै भइसकेको छ, सिनिक्कै।
यो हो नि त रगतको क्रान्ति र श्रमको क्रान्ति गरौँ है। जय श्रमदान। रगतको क्रान्ति होइन, श्रमको क्रान्ति गरौँ, बोलेर हुन्न, कामले हुन्छ। अब यहाँ यस पुरानो पार्टी त बोल्ने मात्रै होइन।
उहाँले ठिकै भन्नुभयो भन्ने भन्दा बढी अरू भन्न आवश्यकै छैन।
अब राजनीतिमा तपाईँहरू छलाङ मार्दै हुनुहुन्छ, राष्ट्रिय राजनीतिमा तपाईँहरू प्रवेश गर्दै हुनुहुन्छ।
हजुर,
तपाईँहरूले अब देश बनाउनको लागि खेल्ने भूमिका यो बाहेक अरू के छ? जसरी तपाईँ यो त अहिले यसरी मान्छे त तपाईँहरूले खटाइरहनु भएको छ, खटिरहनु भएको छ रात दिन नभनिकन, यो बाहेक अरू के छ योजना तपाईँहरूसँग?
होइन, हामी अहिले सामान्य एउटा प्रचार मार्फत तपाईँहरूले नै सङ्ख्याको उपस्थिति देख्नु भएको छ।
अह अह अह
हामी 350 प्लस यो किर्तिपुरको जङ्गल सरसफाइमा जहाँ यहाँ भोलि पार्क बन्छ भन्ने शिक्षा मन्त्रीज्यू महावीर पुनको कुरा छ र त्यसमा चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको योगदानका लागि आज यहाँ हामी उपस्थित छौँ।
अह अह अह
अब तपाईँले थप सोध्न खोज्नु भएको कुरा के हो भने राजनीतिक सन्दर्भमा हाम्रो मूल अभियान यो हो र यसले समाजका सबै अवयवहरूलाई आत्मगत रूपमा, भावनात्मक रूपमा यो राष्ट्रिय एकताको भावना जागृत गर्ने र हामी राजनीतिक रूपमा राष्ट्रिय स्वतन्त्रता र नेपाल राष्ट्रको सार्वभौमिकताको रक्षा गर्ने दिशामा चाहिँ हामी केन्द्रित छौँ। हामीले त्यो भावना, त्यो अभियान, त्यो विचार चाहिँ प्रक्षेपण गरेका छौँ। त्यो विचार अनुसार हामी कार्यान्वयनमा जाँदैछौँ र हामीमाथि र हाम्रो नेपाल राष्ट्रमाथि विदेशी दलालका अवैध छौडाहरूले जुन ढङ्गको आक्रमण गर्छन्, होइन, नेपाल आमालाई बलात्कारै भनौँ त्यो दिशामा जान्छन् र हामीलाई त्यो महसुस नगराउन् कि हाम्रो राष्ट्रिय स्वतन्त्रतामा खलल परिसक्यो, हाम्रो सार्वभौमिकतामा चरम हस्तक्षेप भयो भने आज जङ्गल फाँड्दै हिँडेका सारा युवा युवतीहरू, बाल वृद्धहरू सबै एउटा राष्ट्रिय मुक्ति आन्दोलनको सेनामा रूपान्तरित हुनेछन् र आज राष्ट्रको माटो, होइन, राष्ट्रिय चाहिँ एउटा निर्माण, राष्ट्रलाई चाहिँ अगाडि उठाउने एउटा श्रम संस्कृति अभियानमा शान्तिपूर्वक शैवाल समुद्र चाहिँ अभियानमा उत्रेका सारा नौजवानहरू भोलि राष्ट्रिय मुक्ति आन्दोलनका भीषण चाहिँ एउटा चाहिँ आँधीबेरीसँग टक्राउने, होइन, बिजुली जस्तै चम्किने योद्धाहरूमा परिणत हुने थिति दलालहरूले, साम्राज्यवादका ऐजेरूहरूले त्यो यात्रामा नेपाली जनताको उद्वेलनयुक्त भावनालाई भड्काउने प्रयत्न नगरून् र जो
तपाईँले त्यस्तो सङ्केत पाइरहनु भएको छ अहिले?
होइन त्यो दिशामा गइसकेको छ।
अह
र सबै साथीहरूलाई तपाईँको मिडिया मार्फत आज एउटा राष्ट्रवादी देशभक्त हाम्रा तराईबाट उदाएका पत्रकार दिवाकर झाको इन्टरभ्यू हेरे पनि सामान्य राजनीतिक सचेतता अथवा राजनीतिक ज्ञान भएको मान्छे छर्लङ्ग हुनेछ। त्यसकारण सबै राजनीतिक पार्टीका युवाहरूले, जो हिजो एनजिओ र आइएनजिओमा पौडी खेलेर बसेकाहरूले सोच, राष्ट्र प्रधान कुरा हो, दलाल हुने कि स्वाभिमानयुक्त नेपाली हुने, आजका युवाहरूले गर्नुपर्ने फैसला यो हो। यो अवस्थातिर देशको राजनीति जाँदैछ।
हर्क साम्पाङजीले चाहिँ यी सबै परिस्थितिहरू चाहिँ नियन्त्रण गर्छन्, डोर्याउँछन् र निष्कर्षमा पुर्याउँछन् भन्ने तपाईँको निष्कर्ष हो?
होइन, विचारका हिसाबले उहाँले नेतृत्व गर्नुहुन्छ, राजनीतिक हिसाबले उहाँले नेतृत्व गर्नुहुन्छ। उहाँ एक्लैले सगरमाथा उचाल्ने कुरा होइन। 3 करोड नेपालीहरू हर्क साम्पाङको अभियानमा श्रम संस्कृति पार्टीको विचार निष्ठा र आन्दोलनमा केन्द्रित भयो भने मात्रै हामीले साम्राज्यवादी हस्तक्षेप, क्षेत्रीय प्रभुत्ववादी हस्तक्षेपबाट यो राष्ट्रलाई मुक्त गराउन सक्नेछौँ। त्यो मुक्ति प्राप्त नगर्दासम्म नेपाल कहिल्यै स्वतन्त्र र स्वाभिमान हुन सक्ने दिशातिर अगाडि बढ्न सक्दैन।
तपाईँ 3 करोड नागरिकलाई हर्क साम्पाङ पथमा हिँड्नको लागि आह्वान गर्दै हुनुहुन्छ, हामी यसरी बुझौँ?
होइन, हाम्रो पार्टीको अभियान नै त्यही हो। हामीले सारा नेपाली नौजवानहरूलाई भन्दैछौँ, यो राष्ट्र निर्माण कुनै एनजिओ आइएनजिओको रोटी सेकेर नेपालमा रहेको सभ्यताहरू, संस्कृतिहरू, भाषाहरू तिलाञ्जली दिएर यो राष्ट्र निर्माण हुनेवाला छैन। नेपालका सबै क्षेत्र, जाति, वर्ग, समुदायका मान्छेहरूलाई विभक्त बनाएर, फुटाएर, जुधाएर, लडाएर यो राष्ट्र निर्माण हुँदैन। त्यसकारण नेपाल राष्ट्रका सबै सभ्यतामा, वैदिक सनातन सभ्यतामा विश्वास गर्नेहरू, किराँत सभ्यतामा विश्वास गर्नेहरू, मुन्दम संस्कृतिमा विश्वास गर्नेहरू, बोन सभ्यतामा विश्वास गर्नेहरू, बौद्ध सभ्यतामा विश्वास गर्नेहरू र चाहिँ तपाईँको नेवा सभ्यतामा विश्वास गर्नेहरू, सबै सबै समुदायका नौजवान युवा युवतीहरूले राष्ट्र बुझ्नुपर्नेछ, राष्ट्रियता बुझ्नुपर्नेछ, देशभक्ति के हो भन्ने कुरा मनन गरेर र यो साम्राज्यवादी हस्तक्षेप र यो चाहिँ एनजिओ र आइएनजिओले राजनीति गर्ने, राज्य सत्ता चलाउने यो विध्वंसात्मक परिणतिबाट मुक्त हुन यो आन्दोलनमा जुट्नुपर्नेछ, यो आन्दोलनलाई सहयोग गर्नुपर्नेछ र सारा नौजवान युवाहरूले यो कुरालाई गहिरो गरी बुझ्न हार्दिकतापूर्वक श्रम संस्कृति पार्टीको एउटा शुभेच्छुक समर्थक भएको नाताले म विनम्रतापूर्वक नेपाली मात्रलाई अनुरोध गर्न चाहन्छु।
तपाईँले इङ्गित गर्नुभएको बालेन शाह, अनि उनले तपाईँलाई केही गर्लान् भन्ने डर लाग्दैन? किन तपाईँले आइएनजिओ र एनजिओ मात्रै भनेको भनेको गर्नुभयो, तपाईँलाई कारवाही गर्दैनन् हर्क शाह के अरे बालेन शाहले?
होइन, गद्दारहरूले बुवासाको जस्तो प्रवृत्ति बोकेकाहरूले कुन बेला कत्लेआम गर्छन्, कुन बेला टोक्छन्, त्यो गौण कुरा हो।
अह
सके त्यसको जमेर एउटा वीर गोर्खालीको सन्तान हुनुको नाताले प्रतिपाद गरिन्छ, सकिएन कायरहरूले षड्यन्त्र गर्छन्।
अह अह
त्यसकारण कायरहरूका विरुद्ध नेपाली जनता लड्नेछन्, हाम्रो विश्वास त्यही हो। त्यसकारण जन्मेपछि मान्छेको मृत्यु सत्य भनेको मृत्यु मात्रै हो।
अह अह
जो मान्छेले बुझ्छ जन्मेपछि एकचोटि मर्नुपर्छ। त्यसकारण सत्कर्मका लागि मर्ने कि कुकर्मका लागि बाँच्ने हो।
अह
त्यसकारण फरक मृत्यु पनि ओझिलो हुन्छ। जस्तो चाहिँ हाम्रा गङ्गालाल दशरथ भक्त होइन, धर्मभक्त माथेमाहरूले मृत्यु नजिकै देखेर उहाँहरू जानुभयो।
अह
उहाँहरूको मृत्युले आज हामीलाई बिउजाइरहेको छ, होइन, हामीलाई स्वतन्त्रता प्रदान गरेको छ, प्रजातन्त्र प्रदान गरेको छ।
अह
त्यस्तै हाम्रो मृत्युले यो राष्ट्रको स्वाभिमानलाई उठाउने एउटा योगदान गर्नेछ। त्यसकारण मृत्युसँग हामीलाई प्रवाह छैन।
राजावादीहरू पनि सलबलाएको देखिन्छ होइन, हिन्दूवादीहरू पनि सलबलाएको देखिन्छ, गणतन्त्रवादीहरू त सलबलाइरहेकै छन् होइन, विदेशीहरू पनि सलबलाएको देखिन्छ। यो बिचमा तपाईँहरूको श्रम संस्कृति पार्टी चाहिँ कसरी अघि बढ्छ अलिकति बताइदिनुहोस् त।
होइन, मैले अघि नै भनिसकेँ, हामी शान्तिपूर्वक यो राष्ट्र निर्माणको अभियानमा एउटा सन्देश दिँदै अगाडि हिँडिराखेका छौँ। हामीले जनतालाई आह्वान गरेका छौँ, हाम्रो राष्ट्रमा विदेशी हस्तक्षेप छ, हामीमा दलाल बिचौलिया भ्रष्टाचारको चाहिँ जर्जर अवस्था छ। यी सबै प्रवृत्तिहरूलाई नङ्ग्याउँदै जनतालाई एकताबद्ध गर्दै, हातमा हात मिलाउँदै, साथमा साथ मिलाउँदै हामी राष्ट्र निर्माणको अभियानमा छौँ। नेपाली जनतालाई हाम्रो आह्वान त्यही छ र हामी त्यही कर्ममा छौँ। जस्तो कि तपाईँलाई सिम्पल भनौँ, म चाहिँ अब शैक्षिक अवकाशमा आएर घर बस्नुपर्ने मान्छे, यो किर्तिपुरको जङ्गलमा तपाईँ चाहिँ यो जङ्गल फाड्न होइन, यो चाहिँ 56-57 वर्षको उमेरमा होइन यहाँ युवाहरूसँग काँधमा काँध मिलाउन आइरहनु पर्दैन थियो। मलाई घरै बसेर पनि दुई चाक भात खान पुग्थ्यो। यसको मतलब मेरो राष्ट्र असुरक्षित हुन्छ, मेरो समाज असुरक्षित हुन्छ, मेरा देशका भाषाहरू असुरक्षित हुन्छन्, मेरो देशको सभ्यता असुरक्षित हुन्छ, मेरो नेपाल आमा चाहिँ म जीवित छँदै बलात्कारको पीडा सहनुपर्छ भने म नामर्द भएर बस्न हुँदैन। युवाहरूलाई जागृत गराउन, युवा आवाजमा उद्वेलित भएर हामी चाहिँ अर्ध चाहिँ युवा उमेरका मान्छेहरू पनि युवा भाइ बहिनीहरूलाई साथ दिन, विवेक दिन, बुद्धि दिन, उनीहरूलाई होस्टेमा हैँसे गर्न अगाडि आउनुपर्छ भन्ने अठोटका साथ हामी यो श्रम संस्कृति पार्टी र श्रमदाताको रूपमा हामी श्रम अभियानमा सहभागी भएका छौँ।
जेनजीहरूको उदयपछि हर्क साम्पाङजीलाई अलिकति भार पनि परेको छ, उहाँलाई अलिकति उहाँको राइज पनि भइरहेको छ, उदय पनि भइरहेको छ। जेनजीहरूलाई श्रम संस्कृति पार्टीमा कसरी निम्त्याउने अथवा श्रम संस्कृति पार्टीले जेनजीहरूलाई कसरी स्वागत गर्नेछ?
होइन, अब जेनजी भनेको एउटा उमेर समूह हो, भनेका हाम्रा छोराछोरी पुस्ता हो क्या, होइन? हाम्रा छोराछोरी पुस्ता हुन्। हाम्रा भाइ बहिनीहरूले, हाम्रा छोराछोरीहरूले, होइन, हाम्रा भाइ बहिनीहरू, भाइ भतिजाहरू, उहाँहरूले बुझ्नुपर्ने कुरा के हो भने यो राष्ट्र रहेन भने तपाईँको केही बाँकी रहन्न, होइन होइन, केही नै बाँकी रहन्न।
हाम्रा भाइ भतिजाहरू। न पुस्ता रह्यो न पहिचान रह्यो, केही नै रहेन।
तपाईँको भाषा, सभ्यता, संस्कृति रहँदैन भने तपाईँको पहिचान रहँदैन, तपाईँको पहिचान रहँदैन भने तपाईँको अस्तित्व रहँदैन। त्यसकारण यो अस्तित्वको लडाइँ हो, यो पहिचानको लडाइँ हो। पहिचान भनेको भाषा, सभ्यता र संस्कृति नै प्रमुख कुरा हो। यो रहँदैन भने, देशै रहँदैन भने जेनजी पुस्ता चाहिँ कहाँ रहन्छ? त्यसकारण आजका युवा भाइ बहिनीहरूले बुझ्नुपर्छ। म उहाँहरूलाई विनम्रतापूर्वक अनुरोध र आह्वान गर्न चाहन्छु। उहाँहरू आजको टेक्नोलोजीमा पोख्त हुनुहुन्छ। संसारका सबै कुराहरू रिसर्च गरेर हेर्नुहोस्। आज युरोप, अमेरिकामा पनि लाखौँ मान्छेहरूको कङ्कालको थुप्रोमाथि उभिएर ती मुलुक बनेका हुन्। इतिहास पढ्नुहोस्, अध्ययन गर्नुहोस्। हाम्रा पुर्खाहरूले यो देश खुकुरी नचाहेर जोगाएको, आज खुकुरी नचाहेर जोगिने अवस्था छैन। त्यसकारण हामीले विवेकपूर्ण ढङ्गले नेपालीहरूको साझा एकताले मात्रै यो मुलुकमा साम्राज्यवादी हस्तक्षेप, विस्तारवादी हस्तक्षेप र चाहिँ नेपालको प्राकृतिक रिसोर्समाथि गिद्धे नजर लगाएर आउने पश्चिमा काला साँपहरूको हस्तक्षेप रोक्नका निमित्त त्यो युवाहरूको बलिष्ठ एकता र त्यसको सबल नेतृत्व भनेको हर्क साम्पाङ मात्रै हो। आज
हर्क साम्पाङ अब अघि बढे त यो सबै कुरा गर्नको लागि अघि बढे हुन्, कसैले रोक्न सक्दैन अब।
होइन हर्क साम्पाङलाई रोक्न सक्दैनन्, षड्यन्त्र गरेर कत्लेआम गर्न सक्छन्, तर हर्क साम्पाङको अभियानलाई रोक्न सक्दैन।
धन्यवाद सर, धन्यवाद।
हस्, धन्यवाद।
श्रमदाताको टिभी भर्खर आइपुग्यो।
होइन, टिभी चाहिँ कहाँ गएको थियो अघि? श्रमदान, जय श्रमदान, जय श्रमदान।
ओहो, जय श्रमदान है, जय श्रमदान। खोइ कता खोइ खोइ एकचोटि खुकुरी देखाउनुहोस् त।
श्रमदानको टिभी चाहिँ कहाँ आइपुग्यो?
तपाईँले त नयाँ पो लिएर आउनुभएछ त, नयाँ खुकुरी उद्याउनु भयो।
होइन, यो पुरानै हो, घरमा थियो। उद्याइयो, दसैँमा उद्याउँदा उठाइयो।
आज ल दसैँमा मासु कति खानुभयो?
एकचोटि त दसैँमा त मासु चाहिँ धेरै खाइएन, होइन? ठिकै।
ठिकै खानुभयो।
हजुर हजुर
आज यो दसैँपछिको पहिलो श्रमदान कस्तो फिलिङ भइरहेछ ल सुनौ।
हजुर हजुर, एकदम साँच्चीकै भन्नु भने नयाँ ऊर्जा आए जस्तो भएछ।
यो त खातखुत पारिसक्यो यतातिर त होइन?
अब यो उकालो गइँदैछ। हामी लगभग आज 300 जना छ।
जय श्रमदान।
रगतको क्रान्ति होइन, श्रमको क्रान्ति गरौँ है।
भट्टाभट्टी काम गरिरहनु भएको छ। अनि हामी यहाँनिर चाहिँ यतिखेर श्रमदान
जय श्रमदान, ल जय श्रमदान, हजुर जय श्रमदान है। रगतको क्रान्ति होइन, श्रमको क्रान्ति गरौँ। यो जराबाट उखालेर देशको भ्रष्टाचार उखालेर जराबाट उखालेर फालौँ है,
आमा
जराबाट उखालेर फालौँ भ्रष्टाचारीलाई।
ल होइन, आमाको म लिन्छु। के छ डिटेल त तपाईँको आज समाचार सुनौ।
आजको त देश, आजको त के को आधा सक्छौ तपाईँ, फेरि ढिलो आधा दिनमा आएर आधा काम सक्यो भन्ने।
आधी काम सकिसक्नु भएछ तपाईँहरूले नि।
भर्खर सुरुवात भयो, सुरुवात चाहिँ भयो।
भर्खर सुरुवात भयो होइन?
हो,
तपाईँहरूले त डाङ्नु गर्ने सुरु हुने बित्तिकै डाङ्नु सकिसक्नु भएछ त तपाईँहरूले।
डाङडुङ फेरि तपाईँले गलत बोलिहाल्नु हो। प्लात पुलुत,
पालत पुलत सकिहाल्नु भएछ त होइन?
पालात पुलुत पार्ने हो।
आज कतिजना जस्तो सहभागी हुनुहुन्छ हाम्रा टिम?
आज 350 प्लस छ।
350 प्लस है।
हजुर हजुर
यो उत्साह, यो त तपाईँले दसैँपछिको पहिलो दिनको श्रमदान होइन?
खुकुरी गोर्खाली खुकुरी लिएर
हजुर हजुर।
आज यो 2 हप्ता रेस्ट पछिको आजको श्रमदानको महसुस कतिको उत्साह छ हौ तपाईँमा?
एकदम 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 उत्साहित छु। ए मनिष सर, मनिष सर, त्यो त नकाटौँ न, होइन त्यो छास्ने मात्रै गरौँ।
ओके, जस्तै हामीले नि तपाईँहरूको यो बिचको घटनाक्रमहरूलाई, यो एक हप्ताको 2 हप्ताको घटनाक्रमलाई हामीले हेऱ्यौँ होइन,
बरु यस्तो चाहिँ मनिष सर, बरु यस्तो उकालो चाहिँ छासिदिनु न, उकालो। हजुर हजुर
यो घटनाक्रम हामीले हेरिरहेका छौँ होइन।
हजुर हजुर हजुर
यो घटनाक्रमले तपाईँहरूलाई कति चाहिँ उत्साहित गरायो? जसरी तपाईँहरूको दल पनि बनेर आउँदैछ, तपाईँहरूको पार्टी बनेर आउँदैछ होइन, तपाईँका लगभग लगभग तपाईँहरू राष्ट्रिय पार्टीको रूपमा तपाईँहरू आउँदै हुनुहुन्छ।
हजुर। होइन, यो घटनाक्रमले उत्साहित बनायो भन्नु त मिल्दैन।
अह
यो घटनाक्रमले 3 करोड जनताको इच्छा चाहना भावनासँग बरु खेलबाल गरेको छ, जसले चाहिँ हिजो सरकार चाहिन्छ आमालाई जिम्मा दिनुपर्छ भन्ने र आज फेरि सरकार भएन भनेर त्यो सडकतिर आन्दोलन गरिराखेको देखिन्छ होइन।
अह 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 अह
यद्यपि त्यो त्यतातिर नजाउँ, त्यो एउटा दुःखको क्षण थियो, त्यहाँबाट हामी उठ्नुपर्छ भन्ने हाम्रो अर्को पाटो छ।
अह अह हजुर
र अझ त्यो घटना घटिसकेपछि पनि हामीले धेरैवटा प्रहरी चौकीहरू, सरकारी कार्यालयहरू श्रमदानको माध्यमबाट बनाइराखेका छौँ।
अह
र हजुर त्यसपछिको यो ठुलो श्रमदान चाहिँ हामीले किर्तिपुरबाट हाम्रो शिक्षा मन्त्री महावीर पुनज्यूसँग सम्मेलन गरेर र यहाँका स्थानीयहरू हाम्रो राजमान दाजुहरूसँग सम्मेलन गरेर हाम्रो यहाँ टियुका प्रशासनहरूसँग हामीले सम्मेलन गरेर आज काम सुरु गरेका हौँ।
अह अह
र यहाँको जुन उत्साहित देखिराख्नु भएको छ यो चाहिँ शब्दमा बयान गरेर सकिन्न।
अह अह सुरुमा हामीले हेर्दै गर्दाखेरि यो हामीलाई 15 दिन लाग्छ भन्ने त यो पारा त एक हप्तामै चिलै होला जस्तो छ होइन?
अब यस्तो छ, आज जति उपस्थित भए अर्को पालि त्यति नहुन सक्छ, तर यहाँ उपस्थित हुनेहरूले होइन
अँ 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 त्योभन्दा बढी पनि होला नि, किनभने नि अब कति साथीहरू त गाउँ गाउँ जानु भएको छ, उहाँहरू फर्किनु भएको छैन।
यस्तो छ, उहाँहरू गाउँबाट फर्किन्छन्, त्यहाँबाट यहाँको हुनेहरू फेरि बाहिर जानुपर्ने स्थिति हुनसक्छ नि त।
अह अह अह
त्यही भएर अब यति नै हुन्छ भन्ने हामी आकलन गर्न सक्दैनौँ, तर हामीले 15 दिन भनेका छौँ, त्योभन्दा छिटो नै यो सरसफाइ चाहिँ सकिन्छ कि भन्ने हामीले अनुमान गरेका छौँ।
ओके, thank you अर्को, thank you sir. हामी एकछिन काम गरौँ है त
हस् हस् हस्।
यहाँनिर। ल सर, तपाईँ हजुर चाहिँ प्रशासन हो? प्रशासन हो यहाँको? तपाईँ टियु प्रशासनबाट हुनुहुन्छ?
म प्रिन्सिपल कार्यालय प्रोक्टर।
हजुर, ए ओके सर, नमस्ते, स्वागत छ तपाईँलाई।
धन्यवाद।
आज यो तपाईँहरूको जङ्गल चाहिँ सफा गर्नलाई सेता आर्मीहरू, सेता श्रम सेनाहरू चाहिँ यहाँ खटिरहेको अवस्था छ, कस्तो महसुस भइरहेछ?
एकदम खुसी लागेको छ, किनभने विश्वविद्यालय जुन झाडीको रूपमा रहेको थियो त्यो झाडीलाई सफा गरेर यो गार्डनिङ गर्ने जुन दृढ इच्छाका साथ यहाँहरू आउनुभएको छ, यसले गर्दा यो विश्वविद्यालय एउटा चाहिँ हराभरा हुने र अझ यो अग्र रूपमा विकास भएर अगाडि जाने र शैक्षिक केन्द्रको रूपमा अझ शान्त सुन्दर विश्वविद्यालय बन्नेतिर चाहिँ जाने सङ्केत मैले महसुस गरेको छु।
हजुर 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 हजुर
यो अझ मलाई के लागिरहेको छ भने यो आज मात्र नभएर यो जुन विश्वविद्यालयभित्र रहेको झाडी छ त्यो झाडी लङ टर्मसम्म दीर्घकालीन जुन योजना बनाएर जुन विगतमा भएको 42-43 सालतिर भएको जुन गार्डनिङ खालको थियो त्यो गार्डनिङ बन्नतिर यो टिम लागोस्।
हजुर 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 हजुर
त्यसका निम्ति हामीले विश्वविद्यालय प्रिन्सिपल कार्यालयको तर्फबाट के सहयोग गर्नुपर्छ र कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ त्यसका निम्ति प्रिन्सिपल कार्यालय र विश्वविद्यालयसँग कोअर्डिनेसन गरेर हामी अगाडि बढ्न तयार छौँ यो टिमसँग।
हजुर हजुर
त्यसका निम्ति हामी अब विश्वविद्यालय प्रिन्सिपल कार्यालयको तर्फबाट अति नै खुसी छौँ र हामीले गर्नुपर्ने जुन दायित्व हो त्यो दायित्व यो टिमले हामीलाई अझ झकझगाएको छ।
हजुर हजुर
विशेष रूपमा यसले सरसफाइ गर्नुपर्छ भनेर हामी पनि लागिरहेका थियौँ, हाम्रो टिम परिचालन गर्न खोजिरहेका थियौँ। यो दसैँ र तिहारको बिचमा हामी पनि यसलाई अझ टिम बनाएरै अब विद्यार्थी अब त्यसपछि कर्मचारी संयन्त्र अगाडि बढ्न लागिरहेको बेलामा शिक्षा मन्त्रीले पनि हामीहरू विश्वविद्यालयलाई अझ राम्रो बनाउनुपर्छ भन्ने हिसाबले जुन तेस्रो नम्बरमा निर्णय गर्नुभएको छ त्यसले पनि हामीलाई अझ चाहिँ उत्साहित बनाएको छ। त्यसका निम्ति पनि हाम्रो प्रिन्सिपल कार्यालय र विश्वविद्यालयको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु।
हर्क साम्पाङजीको नेतृत्वमा रहेको यो टिम चाहिँ आज यहाँनिर श्रमदानमा हुनुहुन्छ। तपाईँलाई हर्क साम्पाङजी कस्तो लाग्छ?
अब व्यक्तिगत रूपमा जानुभन्दा पनि म हर्प साम्पाङजीको जुन अहिले यो काम गर्नुपर्छ, श्रम गर्नुपर्छ भन्ने जुन खालको मोमेन्ट चलाउनु भएको छ र प्रत्येक ठाउँमा भएका जुन जनशक्तिहरू छन् त्यो जनशक्ति परिचालन गरेर आफैले श्रमदान गरेर आफ्नो क्षेत्र बनाउनुपर्छ भन्ने जुन मोटिभेसन छ त्योप्रति म चाहिँ अलि उहाँप्रति नै सकारात्मक छु।
हजुर हजुर
यो भावनाप्रति जुन सबैलाई यो मोटिभेसन गर्नुभएको छ त्यो मोटिभेसन गर्ने जुन खालको सोच छ त्यसप्रति हामीले उहाँलाई चाहिँ स्वागतै गर्नुपर्छ।
हजुर हजुर।
यसअघि चाहिँ यस्तो यो खालको अभियान त चलेको थिएन र?
यो विगतमा म यहाँ आउनुभन्दा पहिला एकचोटि चलेको रहेछ होइन। यो पनि विशेष किर्तिपुरको चाहिँ टिमले चाहिँ गरेर 4-5 दिन गरेको, तर विश्वविद्यालयले पनि योभन्दा अगाडि चाहिँ पूर्ण रूपमा यो चाहिँ सरसफाइ एकचोटि गरेको देखिन्छ होइन, तर यो कन्टिन्युटी गरेको थिएन। अब यो कन्टिन्युटी होस् भन्ने मात्र Thank
हस् हस्, धन्यवाद।
सरहरूले थोरै सानो अलिकति हजुरले 10वटा त बनाउने भयो, सानो अलिकति 15-20वटा पनि त्यसमा थप्यो भने अनि हाम्रो मान्छे आउँदाखेरि
भोलि हामी प्रिन्सिपल सर म आफै लगाएर कर्मीलाई लिएर गएर कहाँनिर छ त्यो चाहिँ ठाउँ, त्यो भयो भने हामी भोलि आफै खटेर त बनाउने भनेको छ, यहाँ अरूलाई जिम्मा लगाउने काम नहुने हुन्छ होइन। त्यो बरु उहाँको नम्बर दिनुभयो भने मलाई त्यो बनाउने ठाउँको
त्यो साथीको नम्बर नै
यहाँ साथी यहाँ हुनुहुन्छ भने त्यो उहाँलाई नै गरेर
98 पक्षमा हेर्नुपर्छ नम्बर। हजुरले थाहा, हजुरसँग छ त्यो हाम्रो मणिजीको फोन नम्बर, मणि लिम्बूको त्यही हुन्छ, त्यही थाहा छ।
हजुर, थाहा छैन म अनि यहीँ हुन्छ त यहाँको।
अब फोन नम्बर हुन्छ, हुन्छ मैले हुन्छ।
म लिउँला तपाईँसँग फोनै गरेर ल्याउँला।
राजु सर नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते हजुर, एकदम हजुर।
आज अलिकति छुट्टै खालको अभियानमा हुनुहुन्छ नि
यो छुट्टै खालको होइन कि एउटा हामी यो बढार्ने भन्दा आज चाहिँ झार फार्ने एक किसिमले चाहिँ अब गार्डन बनाउने सोचले पहिला चाहिँ एक ठाउँ सफा मात्र गर्थे र आजको कार्यक्रम चाहिँ कस्तो भन्दाखेरि यो एउटा योजनाबद्ध ढङ्गले यो टियुलाई यस्तो किसिमले चाहिँ हामी म्यानेज गर्न सकिन्छ कि भन्ने हाम्रो सोच अनुसारको कार्य मात्र गरेको
होइन? सधैँभन्दा सधैँ तपाईँको दैनिक क्रियाकलापभन्दा खाने। ए, जस्तो अरूतिरको अभियानमा हजुरलाई देखिएन नि त, यो हर्क साम्पाङको अभियानमा?
देखिन्छ। अस्ति जस्तै कालमाटीमा तपाईँ यातायातमा अरू ठाउँमा सधैँ नै हुन्छु, अनि कहिलेकाहीँ चाहिँ मेरो आफ्नै प्रोग्राम हुन्छ कार्यक्रममा, कहिलेकाहीँ चाहिँ आफ्नो कार्यक्रम भयो भने आफ्नै कार्यक्रममा जान्छ।
ए, आफ्नै प्रोग्राममा जानुहुन्छ। अब जस्तो यो चाहिँ यो ठाउँको नाम अनि अलिकति तपाईँ विस्तृत रूपमा भनिदिनुहोस् न है, तपाईँ यहाँको लोकल हुनुहुन्छ होइन?
हजुर, यो को कहाँ भन्दाखेरि यो अब यो पहिला यसलाई चाहिँ कोर्नरी गार्डन भन्थ्यो। यो पहिला बनाएको चाहिँ यो धेरै वर्ष पहिले बनाएको हो। त्यस बेला अब त्यस बेला बनाएर यो 46 सालपछिको एक किसिमको प्रशासक आएपछि यसलाई चाहिँ अलिकति उहाँहरूले ध्यान दिन सकेन। यो ध्यान नदिएपछि लठालिङ्ग एक किसिमले यसलाई चाहिँ उहाँहरूले जुन किसिमले पहिला बनाएको थियो, जुन किसिमले एउटा यसलाई संरचनागत बनाएको थियो त्यो अनुसार पछि चाहिँ यसमा ध्यान नदिएपछि यो चाहिँ एउटा चाहिँ अब डिस्ट्रोय नै नाशै भयो भने पनि हुन्छ यो गार्डन। तर
यहाँ पहिले के गार्डनै थियो?
यो गार्डन यो होल यति राम्रो गार्डन थियो कि यो टियु भनेको पहिला गार्डन नै गार्डन हजुर, यो होल ठाउँ नै जहाँ चाहिँ अब उहाँहरूको प्रशासन बस्ने ठाउँ अथवा उहाँहरूको चाहिँ त्यो कक्षा कोठाहरू त्यहाँ भएको ठाउँहरूमा चाहिँ यस्तो किसिमको गार्डन थियो। अब त्यो नक्सा मसँग थोरै थोरै छन् त छ, त्यो पनि छ। अब पछि पहिला यो सफा गरौँ, त्यसपछि हामी यहाँ टियु प्रशासन मन्त्रीज्यू सबै बसेर अब यसलाई चाहिँ कुन किसिमले गर्दाखेरि एउटा चाहिँ निरन्तरता दिन सकिन्छ त्यस किसिमले। अब हाम्रो प्रस्ताव चाहिँ कस्तो भन्दाखेरि अब यसलाई बनाएपछि यो बाउन्डरिङ गरौँ, त्यसपछि 5 रुपियाँ जो मान्छे आयो भने अब त्यो हेरौँ मिनिमम 5 रुपियाँले हुन्छ कि 10 रुपियाँले हुन्छ कि 15 रुपियाँले हुन्छ कि होइन।
टिकट सिस्टम।
अब यहाँको चाहिँ विद्यार्थीलाई एउटा हुनुपर्यो सहुलियत, र अब यहाँको स्थानीयलाई थोरै सहुलियत हुनुपर्यो। अनि अरू आउने ठाउँमा चाहिँ अब जेनरल जस्तै 15-20 रुपियाँ लिएर एउटा गरियो भने यहाँ चाहिँ 20-30 जना मान्छेलाई रोजगारी पनि पाउँछ र यहाँको वातावरण पनि धेरै नै सुन्दर सफा र सबैको मनमोहक हुने भएको कारणले अब मेरो चाहिँ प्रस्ताव चाहिँ सबैसँग एकचोटि छलफल गरेर यसलाई चाहिँ कसरी गर्दाखेरि एउटा निरन्तरता हुन्छ त्यसमा छलफलमा जाउँ भन्ने।
यो कति वर्ष जति भयो यस्तो यस्तो यो जस्तो झाडी भएको?
यो झारी भएको तपाईँको कम्तीमा हजुरको 25 वर्ष नै कम्तीमा भयो होला।
25 भनेपछि
25 वर्ष अगाडिदेखि, 25-26 वर्ष अगाडिदेखि
यो खास त अब टियु प्रशासनले गर्नुपर्ने होइन र,
यो टियुको प्रपर्टी नै हो।
प्रपर्टी नै हो होइन।
हजुर,
अनि अब जस्तो आगामी अलिकति तपाईँले भनौँ न आफ्नो तपाईँको सोचाइमा तपाईँको प्लानिङ चाहिँ के कस्तो किसिमले चाहिँ यो अगाडि बढ्छ त अब?
हजुर, मैले तपाईँलाई भने अब पहिला यो हामी झारी सबै सफा गर्छौँ, त्यसपछि हामी मन्त्रीज्यू पनि बोलाउँछौँ, यहाँको हाम्रो अब प्रिन्सिपल साहबहरू, यहाँको चाहिँ भिसी, उहाँहरूले जो सम्बन्धित हुनुहुन्छ उहाँहरूलाई पनि बोलाउँ।
अँ ए अँ ए अँ अँ
अब यसलाई चाहिँ अब धेरै साथीहरूको एक एक आफ्नो किसिमको सल्लाहहरू आएछन्। यहाँ कसैले यहाँ चाहिँ फलफुल पनि रोपौँ ठाउँ ठाउँमा भन्ने पनि त्यस्तो चाहिँ सिजन अनुसार त्यस्तो त्यस्तो पनि रोपौँ पनि भनेको छ।
अँ
ठिक छ, यो सबै एकचोटि हामी पछि यो सफा गरिसकेपछि एउटा बृहत् छलफल गरौँ, हामी 50-100 जना सम्बन्धित यसमा विज्ञहरू राखेर अनि त्यसपछि यसलाई चाहिँ एउटा मूर्त रूप दिउने कि भन्ने सोचाइ बनाएको छ सामूहिक निर्णयबाट।
अँ सामूहिक निर्णयबाट गर्नुहुन्छ होइन?
र अब विशेष गरी त टियुको यो चाहिँ हो, अब हाम्रो चाहिँ कस्तो भने उहाँहरूसँग रिक्वेस्ट गर्ने हो र शिक्षा मन्त्रीसँग पनि त्यो सम्बन्धित निकाय भएको मन्त्रालय अन्तर्गत परेकोले यसलाई चाहिँ हामी चाहिँ अब चाहिँ टियु सरकार र स्थानीय मिलेर यसलाई चाहिँ निरन्तरता दिउँ भन्ने मेरो प्रस्ताव हो।
अँ ए अँ हस् सर, समय।